आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज ढुङ्गेल। दर्शकवृन्द, रोजगारको आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा अहिले लगभग झन्डै 20,000 नेपालीहरू कार्यरत रहेका छन्। जति यहाँ नेपालीहरू आउने क्रम जति बढ्दो छ, समस्याहरू पनि उत्तिकै बढ्दै गइरहेको छ। यस सन्दर्भमा हामी मजदुरहरूको समस्यालाई hello Nepal Korea.com मजदुरहरूको समस्या समाधान गर्दै आउनुभएका एमटियु का अध्यक्ष उदय राइसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
नमस्ते।
हजुर, के छ अहिले मजदुरहरूको समस्याहरू, अहिले हालको समस्या के छ अहिले?
कोरियामा अब विभिन्न देशका 15 देशका मजदुरहरू कोरियामा आउँछन् र उनीहरूको समस्या भनेको कोरियन सरकारले उनीहरूप्रति गरेको भेदभाव नै सबभन्दा ठुलो समस्या हो। ती समस्याहरू भनेको आफूले चाहेको बखत कम्पनी परिवर्तन गर्न नपाउने, कोरियामा चाहिँ काम गर्ने अवधि निश्चित हुनु र सम्पूर्ण अधिकार इपिएसमा सम्पूर्ण अधिकार साहुलाई नै हुनु नै सबभन्दा ठुलो समस्या हो। त्यो समस्याले गर्दा यहाँ विभिन्न किसिमका घटनाहरू भइरहेका छन्। आत्महत्यादेखि लिएर कम्पनीमा दुर्घटना हुने सम्पूर्ण समस्या, विभिन्न समस्याहरू भइरहेका छन्। ती समस्याको उत्पत्ति ती कोरियन सरकारले कम्पनी मालिकलाई मात्रै सम्पूर्ण अधिकार दिएर बनाएको नियम कानुन जुन छ त्यो कानुनले गर्दा भएको हो। त्यो भएको हुनाले त्यो कानुन नै अहिले यहाँ सम्पूर्ण समस्याको रूपमा उत्पन्न भइरहेको छ।
नेपालबाट हामीलाई आउन हतार हुन्छ, यहाँ आएपछि समस्यामा हामी पर्ने गर्छौँ। यो समस्याको कसरी समाधान हुन सक्छ त?
एक त यो समस्याको समाधान दुई तर्फबाट दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ सरकारले चाहिँ कुरा गर्नु पर्यो। नेपाल सरकारले पनि कोरियन सरकारलाई या सम्बन्धित देशको सरकारले कोरियन सरकारलाई त्यस्तो भेदभावपूर्ण बनाएको नियम चाहिँ परिवर्तन गर्नु पर्यो भनेर भन्नु पर्यो। अर्को यी हुने मजदुरहरूले पनि त्यो समस्या समाधानको लागि लड्न पर्यो, सङ्गठित भएर अगाडि आवाज उठाउन चाहिँ जरुरी छ। अहिले नेपालमा यहाँ हामी कोरिया आउनलाई हतार छौँ र हामी जुनसुकै जस्तोसुकै शर्तमा पनि हामीले साइन गर्न बाध्य छौँ र गर्छौँ पनि। र नेपाल सरकारले पनि त्यो यस्तो यस्तो शर्त छ, कोरियामा गएर चाहिँ यस्तो यस्तो शर्त छ, त्यो शर्तमा चाहिँ काम गर्नुपर्छ, तपाईँ राजी हुनुहुन्छ हुनुहुन्न भनेर चाहिँ नेपाल सरकारले पनि सोध्नुपर्ने हो, त्यो कुनै सोधिँदैन। अनि यहाँ आएपछि कोरिया आउन मात्रै हामी हतार भएको हुनाले जस्तोसुकै त्यहाँ शर्तहरूमा पनि सम्झौता हामी गर्छौँ, साइन गर्छौँ। र यिनीहरूले कोरियन सरकारले पनि हामीले जस्तोसुकै शर्त राखे पनि उनीहरूले स्वीकार्छ भनेर सोचेको हुन्छ र उनीहरूले एकदम नाजुक स्थितिको शर्तहरू चाहिँ उनले पठाउँछ। त्यो भएको हुनाले ती शर्तहरू, ती समस्याहरू समाधान गर्नको लागि चाहिँ कोरियन सरकार, हामी नेपाल सरकार, सम्बन्धित मजदुरले नै आवाज उठाउन आवश्यक छ।
हामीले हाम्रो समस्याको लागि हामी आफै सङ्गठित हुन सकिरहेका छैनौँ भनेर भर्खरै एकजना कमल प्रसाद अर्यालले भन्नुभएको थियो, लेख्नुभएको थियो। के हामी कसरी सङ्गठित हुन सक्छौँ त? अहिले हाम्रो अधिकारलाई हामी आफै सङ्गठित भएर नआएसम्म हाम्रो अधिकार त हामीले प्राप्त गर्न सक्दैनौँ।
अहिले कोरियामा प्रवासी मजदुर युनियन छ, एमटियु छ र यसले सम्पूर्ण प्रवासी मजदुरहरूलाई सङ्गठित आफ्नो हक अधिकारको लागि आवाज उठाउन सङ्गठित गरिरहेको छ। र यस अन्तर्गत यहाँ विभिन्न एनजिओहरू छन्, तर त्यो एनजिओले हृदयदेखि नै प्रवासी मजदुरहरूको हक अधिकारलाई लड्दैन, उसले लड्न अधिकार पनि छैन। तर मजदुर सङ्गठन, यो प्रवासी मजदुर सङ्गठन चाहिँ मजदुरहरूको हक अधिकारको लागि स्थापना भएको हो र त्यसमा चाहिँ तपाईँ हामी मजदुरहरू सङ्गठित भएर भइयो भने हामीलाई आफ्नो हक अधिकारको प्राप्तिको लागि आवाज उठाउन सजिलो हुन्छ र त्यही नै एउटा अन्तिम उपाय कोरियामा चाहिँ छ र सबै सम्पूर्ण प्रवासी मजदुर त्यसमा सङ्गठित हुनको लागि हामीले आह्वान गरिरहेको छौँ।
एमटियुले चाहिँ कसरी अब सङ्गठित गरेर कसरी त्यो गर्ने कामलाई कसरी अगाडि बढाइरहेको छ?
अहिले हामीले चाहिँ एमटियुमा उहाँहरूलाई सदस्यको रूपमा हामीले सदस्य बनाउँछौँ उहाँहरूलाई। अनि हाम्रो क्रियाकलापहरू हुन्छ, हाम्रो गतिविधिहरू हुन्छ, सरकारसँग वार्ता गर्ने, सरकारकोलाई हाम्रा मागहरू राख्ने, जस्तो आमसभाहरू गर्ने त्यो कार्यहरू हुन्छ। त्यो कार्यहरूमा उहाँहरूलाई हामीले सहभागी गराउँछौँ, त्यो कार्यमा सहभागी गराउँछौँ। जति धेरै हामी सहभागी भएर आवाज उठाउँछौँ त्यति नै हाम्रो मागहरू पुरा हुने सम्भावना बढी हुन्छ।
जस्तो यहाँ मजदुरहरूको समस्यालाई लिएर मजदुरहरूको समस्या समाधानमा दूतावासले चाहिँ कतिको भूमिका खेलेको छ?
मैले त्यति आफ्नो साथीहरूबाट सुन्दा उहाँहरूले धेरै जसो चाहिँ समस्याको समाधान भन्दा पनि साहुहरूको पक्षमा बेसी कुरा गर्ने जस्तो कुरा मैले सुनेको छु। मैले त अब त्यति उहाँहरूसँग यो समस्याको बारेमा त्यति डिलिङ त गरेको छैन, तर उहाँहरूले राजदूतावास तपाईँ जानुभयो जानु भएन भनेर मैले सोद्धा हामी राजदूतावास गयौँ, तर उहाँहरूले सबै अब तपाईँहरू काम गर्न आएको काम गर्नुपर्छ, साहुको भने मान्नुपर्छ भनेर चाहिँ भन्नुभयो भयो। त्यो भएर जानु त्यो भएको हुनाले राजदूतावासले चाहिँ त्यही सकारात्मक पहल चाहिँ गरिदिएन भनेर चाहिँ साथीहरूले भन्नुभएको छ। भएको हुनाले त्यति जति यहाँका नेपाली प्रवासी मजदुरहरूले जति राजदूतावासबाट सहयोगको अपेक्षा गरेको थियो त्यति चाहिँ गर्न नसकेको जस्तो मलाई लागेको छ।
जस्तो श्रम सहचारी पनि हुनुहुन्छ, विभिन्न समस्याहरू बाहिर आउँछन्, त्यो समस्यामा चाहिँ श्रम सहचारीबाट कस्तो भूमिका पाउनु भएको छ यहाँले?
श्रम सहचारीसँग मेरो कुरा चाहिँ हुँदैन। उहाँले कुनै बेला यसो आवश्यक परेको बेला चाहिँ कहिलेकाहीँ हाम्रो कुरा चाहिँ हुन्छ, तर त्यति खुलेर चाहिँ हामीले कुरा गरेका छैनौँ। उहाँहरू अब हामी भनेको कोरियन सरकारलाई यो समस्या समाधान गर्नलाई दबाब दिने हो। उहाँहरू भनेको अब एउटा दुई देशको बिचको सम्बन्ध पनि छ। उहाँहरू अब एउटा कर्मचारी हुनुहुन्छ र उहाँहरूले सिधै सरकारको विरोध गर्न पनि त्यति सक्नुहुन्न जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हाम्रो मजदुर सङ्गठन र उहाँ राजदूतावाससँग त्यति नजिक सम्बन्ध चाहिँ नभएको हुनाले हाम्रो त्यति कन्ट्याक्ट चाहिँ हुन्छ।
त्यो कुकमिनको कुरा छ नि, यो इपिएस अन्तर्गत कतिवटा देशमा चाहिँ त्यो कुकमिनको व्यवस्था लागू छ,
कुकमिन चाहिँ कतिवटा देशमा भन्दा श्रीलङ्का, फिलिपिन दुई चारवटा देश त्यो लगायत दुई चारवटा देशमा चाहिँ छ भन्ने छ र यति नै भन्ने चाहिँ मलाई थाहा छैन। तर नेपालको यो चाहिँ कस्तो हुन्छ भने कुकमिन भनेको चाहिँ त्यो देशमा हुनु पर्यो, त्यो देशमा चाहिँ कुकमिन पेन्सन सिस्टम त्यो सम्बन्धित देशमा हुनु पर्यो। जस्तै हाम्रो उदाहरणको लागि नेपालमा हुनु पर्यो, नेपालमा भयो छ भने कोरियन सरकारले पनि मान्यता दिने हो। कोरियन सरकारसँग हाम्रो नेपालमा चाहिँ कुकमिन सिस्टम छ भने नेपाल सरकार र कोरियन सरकार बिच सम्झौता गरेर त्यो देशको जनताको यहाँ कोरियामा आउँदा, मजदुरहरू कोरियामा आउँदा नेपालमा चाहिँ उनीहरूले त्यो कुकमिन त प्रत्येक महिना पैसा तिर्नुपर्ने हुन्छ। उहाँहरूले विदेशमा भएको बेला नेपालमा पैसा तिर्ने समय उहाँहरूलाई हुँदैन, त्यो विदेशमा भएको हुनाले त्यो बिचमा ग्याप हुन्छ। त्यो ग्याप चाहिँ यहाँबाट कोरियामा हुँदा चाहिँ भरिदिने हो। ग्याप चाहिँ ग्यापको बेलामा चाहिँ कोरियामा पैसा तिर्ने अनि नेपालमा गएर निरन्तरता दिने हो, त्यो हो त्यसको अर्थ। त्यो भएको हुनाले हाम्रो देशको सम्बन्धित देशमा छैन भने त्यो सरकारले चाहिँ सञ्चालन गरेको छैन भने यो कोरियानले त्यो दिँदैन। त्यो चाहिँ दुई देशमा, नेपाल कोरिया नेपालमा जाँदा नेपालले दिनुपर्छ, नेपालीहरू कोरिया आउँदा कोरियाले दिनुपर्छ, त्यो सुविधा त्यो भएको हुनाले हाम्रो नेपालमा नभएको हुनाले त्यो चाहिँ लागू गर्न सकिँदैन।
त्यो लागू गर्न सकिँदैन। जस्तो प्रत्येक वर्ष एमटियुले तलब वृद्धिको लागि विरोध कार्यक्रमहरू गरेर दबाब दिने गर्छ, यो वर्ष के छ सम्बन्धमा?
हामीले तलब वृद्धिको लागि तेस्रो महिनादेखि मार्चदेखि कार्यक्रम सुरु सञ्चालन गरिसकेका छौँ र यसपालिको हाम्रो माग भनेको 50% सम्पूर्ण कोरियामा भएको मजदुरहरूको तलब अहिले 23 लाख 24 लाख जति हुन्छ, त्यसको आधी 50% चाहिँ हामीले चाहिँ हुनुपर्छ भनेर चाहिँ माग गरेका छौँ। त्यसको प्रति घन्टा 5920 वन हुन्छ, 5920 वन छ, त्यो चाहिँ माग हामीले गरेका छौँ र यसको लागि विरोध कार्यक्रम हुँदैछ, विरोध कार्यक्रम भइरहेको छ। केसिटियुले पनि यसको विरोध कार्यक्रमहरू प्रत्येक दिन प्रत्येक हप्ता गर्दैछ र यो 6 महिनाको अन्तिमतिर यो निर्णय हुन्छ। त्यो त्यतिखेर चाहिँ यहाँको निर्णय बोर्ड न्यूनतम तलब निर्धारण समितिको अगाडि निर्धारण समिति अगाडि हामीले चाहिँ विरोध जुलुसहरू चाहिँ गर्ने योजना राखेका
6 महिना भनेको त्यही जुनमा होइन, जुनको अन्तिममा त्यो न्यूनतम तलब निर्धारण समितिको बैठक
छौँ। जुनमा निर्धारण समितिको बैठक बस्छ, त्यतिखेरसम्म गरिसक्नुपर्छ, उनीहरूले निर्णय गरिसक्नुपर्छ। दुई मजदुर सङ्गठन र त्यो निर्णय बोर्ड बिचमा वार्ता हुन्छ। उनीहरूले हाम्रो मागहरू पुरा नगर्नु, हामीले भने जति पुरा नगर्नु सक्छ, तर हामीले जति कति दबाब दिन सक्छौँ त्यति त्यसमा भर पर्छ, कति निर्धारण हुन्छ भन्ने कुरा।
यहाँहरूले दबाबको कार्यक्रमहरू चाहिँ गर्दै गर्दै आउनुभएको छ।
हजुर, गर्दै गरेका छौँ, प्रत्येक वर्ष हुन्छ यो।
अहिले चाहिँ के दबाब कार्यक्रम चाहिँ प्रत्येक हप्ता भइरहेछ कि त्यो प्रत्येक दिन कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ प्रत्येक हप्ता छ।
प्रत्येक हप्ता गरिरहनु भएको छ। जस्तै यहाँ रनेपालकोरिया.कमकोमा मजदुरहरूको समस्यालाई समाधान गर्दै आउनुभएको छ, त्यसमा चाहिँ कस्तो खालको समस्या पाउनुभएको छ यहाँ?
धेरै जस्तो चाहिँ तलबहरू कम दिने, ओभर टाइम को पैसाहरू नदिने, अनि कम्पनी चेन्ज गर्ने, गाह्रो काम भएर कम्पनी चेन्ज गर्ने समस्या। अनि नेपालबाट आएको चाहिँ कहिले हामी कोरिया आउन पाइन्छ, लेबर कन्ट्र्याक्ट कति छ, लेबर कन्ट्र्याक्ट कहिले आउँछ र कोटा कति छ भन्ने त्यस्तो समस्याहरू चाहिँ बेसी मैले पनि पाइरहेको छु।
नेपालबाट पनि यो इपिएस चाहिँ नेपालमा इपिएसको कोटाबाट अहिले जति रोस्टरमा नाम छ उनीहरू नलगिकन फेरि अर्को कोटा खोल्ने भनेर अब यस्तो यो नलगिकन अहिले जति रोस्टरमा बाँकी छन् उनीहरूलाई नलगिकन अर्को कोटा खोल्न पाइन्न भन्ने यस्तो यस्तो पनि धेरै क्वेसनहरू आएको पाइन्छ नि।
त्यस्तो क्वेसनहरू छ। तर अब कोरियन सरकारले पहिले यहाँ एचआरडीबाट पहिले परीक्षा लिने बेलैमा हामी यो 2 वर्षको लागि मात्रै हो भनेर चाहिँ उनीहरूले भनेको हुन्छ अरे। अब मैले त देखाएको छैन, अब 2 वर्षको लागि मात्रै हो, 2 वर्षपछि तपाईँहरू कोरिया जानु पाएन भने यसो त क्यान्सल हुन्छ भन्ने खुलाएको हुन्छ अरे। त्यो भएको हुनाले उनीहरूले त्यो हिसाबले चाहिँ यो क्यान्सल गर्न सक्छ। तर पनि यदि उनीहरूले नेपालमा सबैले हामी लान्छौँ भनेर चाहिँ 2 वर्षसम्म अब त्यतिकै राखेको हुन्छ। तर उनीहरूले हामीले चाहिँ माग चाहिँ हाम्रो माग पनि के छ भने त्यो सबैले ल्याएपछि परीक्षा गराउने भनेर हाम्रो माग छ। तर हाम्रो सरकार पनि अलिकति फितलो किसिमको भएको र तपाईँ हाम्रो मजदुरहरूको बिचमा पनि केही मिलोमतो केही नभएको हुनाले कोरियन सरकारले अब 2 वर्षपछि क्यान्सल गर्दै अर्को नयाँ गर्छ। त्यसमा अब धेरै खर्चहरू हुन्छ, भाषा पढ्नु पऱ्यो, यो पढ्दा पनि धेरै खर्च हुन्छ। त्यो गर्नाले त्यसको बेफाइदा तपाईँ हामीले लिन्छ। तर हामीले कोरियन सरकारलाई चाहिँ अलिक दबाब दिन यो यसरी छिटो छिटो परीक्षा लिने होइन, सम्पूर्ण मजदुरहरू लगिसकेपछि मात्रै परीक्षा गराउनुपर्छ भनेर माग गर्न चाहिँ आवश्यक छ।
जस्तो अहिले आत्महत्याको केसहरू पनि बढिरहेको छ, नेपाली मजदुरहरूको चाहिँ दुर्घटनाको केसहरू बढिरहेको छ, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँको अनुभवमा?
यसलाई न्यूनीकरण गर्न त तपाईँ हाम्रो अलिक सोचाइमै फरक परिवर्तन गर्नुपर्ने हुन्छ। हामी कोरिया कसरी देखाएको छ, हामी टिभीमा देखाएका छौँ अनि हामी पत्रपत्रिका हेरेका छौँ, त्यति मात्रै कोरिया हामी आउँदा त्यति मात्रै थाहा पाए जस्तो हामीलाई लाग्छ। र नेपालमा प्रशिक्षण दिँदा पनि तपाईँहरूको 2-3 लाख हुन्छ, 1.5 लाख हुन्छ भनेर चाहिँ भन्ने, तर कोरियामा यस्तो दुःख हुन्छ, यसरी काम गर्नुपर्छ, कोरियनले यस्तो भन्छन् र कोरियाको स्थिति यस्तो छ भनेर चाहिँ त्यसबारेमा जानकारी गराइँदैन। त्यो भएर पनि उहाँहरूले सोचेको र यहाँको वास्तविक स्थिति फरक छ। त्यो भएर पनि आत्महत्या गर्छन्, डिप्रेसन हुन्छ, डिप्रेसन भएपछि अब आत्महत्या गर्छन्, समस्या त्यहाँबाट उत्पन्न भयो जस्तो लाग्छ। अर्को कुरो यहाँ साहुलाई सम्पूर्ण अधिकार भएन, उसले जबरजस्ती काम लगाउने, उचित व्यवहार नगर्ने, त्यो भएको हुनाले उहाँहरूमा नैराश्यता पैदा भएको हुनाले आत्महत्या गर्ने त्यस्ता घटनाहरू दुःखद घटनाहरू हुने भएको हो जस्तो मलाई लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
मजदुरहरूलाई, यहाँको मजदुर साथीहरूलाई हामी कोरियामा मजदुर गर्न आएका हौँ, तर हामी दास होइनौँ, हाम्रो पनि हक अधिकारहरू छन्, हामीलाई पनि मजदुर भएर जिउने हक अधिकार छ। त्यो भएको हुनाले हाम्रो हक अधिकारको प्राप्तिको लागि तपाईँ हामी पनि केही सङ्गठित हौँ, आवाज उठाउँ। हामीले कोरियन सरकारको विरुद्ध आवाज उठाउँदा हाम्रो जिब्रै थुतिन्छ, हाम्रो सर्वस्व जान्छ भनेर हामी नसोचौँ। हामीलाई पनि कोरियामा मजदुर भएर जिउने हक अधिकार छ। त्यो अधिकार सरकारले दिएको होइन, हाम्रा पूर्वज अग्रज मजदुरहरूले सङ्घर्ष गरेर लिएको हक अधिकार हो। त्यो हक अधिकार कोरियामा कोरियन सरकारले हामीले मान्यता दिएको छैन। त्यो अधिकार प्राप्तिको लागि तपाईँ हामी सबै सङ्गठित हौँ र कोरियामा तपाईँ हाम्रो जीवन सुखी रहोस् र तपाईँ हामी कुनै दुर्घटनामा नपरौँ, सकुशल हामी जान पाऊँ र यही यहाँहरूलाई मैले भन्न चाहन्छु।
हेलो नेपाल कोरिया डट कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो बिचमा ग्याप हुन्छ, त्यो ग्याप चाहिँ यहाँबाट कोरियामा हुँदा चाहिँ भरिदिने हो। ग्याप चाहिँ ग्यापको बेलामा चाहिँ कोरियामा पैसा तिर्ने अनि नेपालमा गएर निरन्तरता दिने हो, त्यो हो त्यसको अर्थ। त्यो भएको हुनाले हाम्रो देश सम्बन्धित देशमा छैन भने त्यो सरकारले चाहिँ सञ्चालन गरेको छैन भने यो कोरियाले त्यो दिँदैन। त्यो चाहिँ दुई देशमा, नेपाल कोरिया नेपालमा जाँदा नेपालले दिनुपर्छ, नेपालीहरू कोरिया आउँदा कोरियाले दिनुपर्छ। त्यो सुविधा त्यो भएको हुनाले हाम्रो नेपालमा नभएको हुनाले त्यो चाहिँ लागू गर्न सकिँदैन।
त्यो लागू गर्न सकिँदैन। जस्तो प्रत्येक वर्ष एमटियुले तलब वृद्धिको लागि विरोध कार्यक्रमहरू गरेर दबाब दिने गर्छ, यो वर्ष के छ सम्बन्धमा?
हामीले तलब वृद्धिको लागि तेस्रो महिनादेखि मार्चदेखि कार्यक्रम सुरु सञ्चालन गरिसकेका छौँ र यसपालिको हाम्रो माग भनेको 5 50% सम्पूर्ण कोरियामा भएको मजदुरहरूको तलब अहिले 23 लाख 24 लाख जति हुन्छ, त्यसको आधी 50% चाहिँ हामीले चाहिँ हुनुपर्छ भनेर चाहिँ माग गरेका छौँ। त्यसको प्रति घन्टा 5920 वन हुन्छ, 5920 वन छ, त्यो चाहिँ माग हामीले गरेका छौँ र यसको लागि विरोध कार्यक्रम हुँदैछ, विरोध कार्यक्रम भइरहेको छ। केसिटियुले पनि यसको विरोध कार्यक्रमहरू प्रत्येक दिन प्रत्येक हप्ता गर्दैछ र यो 6 महिनाको अन्तिमतिर यो निर्णय हुन्छ। त्यो त्यतिखेर चाहिँ यहाँको निर्णय बोर्ड न्यूनतम तलब निर्धारण समितिको अगाडि निर्धारण समिति अगाडि हामीले चाहिँ विरोध जुलुसहरू चाहिँ गर्ने योजना राखेका
6 महिना भनेको त्यही जुनमा होइन, जुनको अन्तिममा त्यो न्यूनतम तलब निर्धारण समितिको बैठक
छौँ। जुनमा निर्धारण समितिको बैठक बस्छ, त्यतिखेरसम्म गरिसक्नुपर्छ, उनीहरूले निर्णय गरिसक्नुपर्छ। दुई मजदुर सङ्गठन र त्यो निर्णय बोर्ड बिचमा वार्ता हुन्छ। उनीहरूले हाम्रो मागहरू पुरा नगर्नु, हामीले भने जति पुरा नगर्नु सक्छ, तर हामीले जति कति दबाब दिन सक्छौँ त्यति त्यसमा भर पर्छ, कति निर्धारण हुन्छ भन्ने कुरा।
यहाँहरूले दबाबको कार्यक्रमहरू चाहिँ गर्दै गर्दै आउनुभएको छ।
हजुर, गर्दै गरेका छौँ, प्रत्येक वर्ष हुन्छ।
अहिले चाहिँ के दबाब कार्यक्रम चाहिँ प्रत्येक हप्ता भइरहेछ कि त्यो प्रत्येक दिन कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ प्रत्येक हप्ता छ।
प्रत्येक हप्ता गरिरहनु भएको छ। जस्तै यहाँ हेलो नेपाल कोरिया.कमकोमा मजदुरहरूको समस्यालाई समाधान गर्दै आउनुभएको छ, त्यसमा चाहिँ कस्तो खालको समस्या पाउनुभएको छ यहाँले?
धेरै जस्तो चाहिँ तलबहरू कम दिने, ओभर टाइम को पैसाहरू नदिने, अनि कम्पनी चेन्ज गर्ने, गाह्रो काम भएर कम्पनी चेन्ज गर्ने समस्या, अनि नेपालबाट आएको चाहिँ कहिले हामी कोरिया आउन पाइन्छ, लेबर कन्ट्र्याक्ट कति छ, लेबर कन्ट्र्याक्ट कहिले आउँछ र कोटा कति छ भन्ने त्यस्तो समस्याहरू चाहिँ बेसी मैले पाइरहेको छु। मागहरू पुरा हुने सम्भावना बढी हुन्छ।
जस्तो यहाँ मजदुरहरूको समस्यालाई लिएर मजदुरहरूको समस्या समाधानमा दूतावासले चाहिँ कतिको भूमिका खेलेको छ?
मैले त्यति आफ्नो साथीहरूबाट सुन्दा उहाँहरूले धेरै जस्तो चाहिँ समस्याको समाधान भन्दा पनि साहुहरूको पक्षमा बेसी कुरा गर्ने जस्तो कुरा मैले सुनेको छु। मैले त अब त्यति उहाँहरूसँग यो समस्याको बारेमा त्यति डिलिङ त गरेको छैन, तर उहाँहरूले राजदूतावास तपाईँ जानुभयो जानु भएन भनेर मैले सोद्धा हामी राजदूतावास गयौँ, तर उहाँहरूले सबै अब तपाईँहरू काम गर्न आएको काम गर्नुपर्छ, साहुको भने मान्नुपर्छ भनेर चाहिँ भन्नुभयो भयो। त्यो भएर जानु त्यो भएको हुनाले राजदूतावासले चाहिँ त्यही सकारात्मक पहल चाहिँ गरिदिएन भनेर चाहिँ साथीहरूले भन्नुभएको छ। भएको हुनाले त्यति जति यहाँका नेपाली प्रवासी मजदुरहरूले जति राजदूतावासबाट सहयोगको अपेक्षा गरेको थियो त्यति चाहिँ गर्न नसकेको जस्तो मलाई लागेको छ।
जस्तो श्रम सहचारी पनि हुनुहुन्छ, विभिन्न समस्याहरू बाहिर आउँछन्, त्यो समस्यामा चाहिँ श्रम सहचारीबाट कस्तो भूमिका पाउनुभएको छ यहाँले?
श्रम सहचारीसँग मेरो कुरा चाहिँ हुँदैन। उहाँले कुनै बेला यसो आवश्यक परेको बेला चाहिँ कहिलेकाहीँ हाम्रो कुरा चाहिँ हुन्छ, तर त्यति खुलेर चाहिँ हामीले कुरा गरेका छैनौँ। उहाँहरू अब हामी भनेको कोरियन सरकारलाई यो समस्या समाधान गर्नलाई दबाब दिने हो। उहाँहरू भनेको अब एउटा दुई देशको बिचको सम्बन्ध पनि छ। उहाँहरू अब एउटा कर्मचारी हुनुहुन्छ र उहाँहरूले सिधै सरकारको विरोध गर्न पनि त्यति सक्नुहुन्न जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हाम्रो मजदुर सङ्गठन र उहाँ राजदूतावाससँग त्यति नजिक सम्बन्ध चाहिँ नभएको हुनाले हामीले त्यति कन्ट्याक्ट चाहिँ हुन सक्छ।
त्यो कुकमिनको कुरा छ नि, यो इपिएस अन्तर्गत कतिवटा देशमा चाहिँ त्यो कुकमिनको व्यवस्था लागू छ?
कुकमिन चाहिँ कतिवटा देशमा भन्दा श्रीलङ्का, फिलिपिन दुई चारवटा देश त्यो लगायत दुई चारवटा देशमा चाहिँ छ भन्ने छ र यति नै भन्ने चाहिँ मलाई थाहा छैन। तर नेपालको यो चाहिँ कस्तो हुन्छ भने खुकमिन भनेको चाहिँ त्यो देशमा हुनु पर्यो, त्यो देशमा चाहिँ खुकमिन पेन्सन सिस्टम त्यो सम्बन्धित देशमा हुनु पर्यो। जस्तै हाम्रो उदाहरणलाई नेपालमा हुनु पर्यो, नेपालमा भयो छ भने कोरियन सरकारले पनि मान्यता दिने हो। कोरियन सरकारसँग हाम्रो नेपालमा चाहिँ खुकमिन सिस्टम छ भने नेपाल सरकार र कोरियन सरकार बिच सम्झौता गरेर त्यो देशको जनताको यहाँ कोरियामा आउँदा, मजदुरहरू कोरियामा आउँदा नेपालमा चाहिँ उनीहरूले त्यो खुकमिन त प्रत्येक महिना पैसा तिर्नुपर्ने हुन्छ। उहाँहरूले विदेशमा भएको बेला नेपालमा पैसा तिर्ने समय उहाँहरूलाई हुँदैन, त्यो विदेशमा भएको हुनाले पनि हामीले साइन गर्न बाध्य छौँ र गर्छौँ पनि। र नेपाल सरकारले पनि त्यो यस्तो यस्तो शर्त छ, कोरियामा गएर चाहिँ यस्तो यस्तो शर्त छ, त्यो शर्तमा चाहिँ काम गर्नुपर्छ, तपाईँ राजी हुनुहुन्छ हुनुहुन्न भनेर चाहिँ कोरियन नेपाल सरकारले पनि सोध्नुपर्ने हो, त्यो कुनै सोधिँदैन। अनि यहाँ आएपछि कोरिया आउन मात्रै हामी हतार भएको हुनाले जस्तोसुकै सम्झौता त्यहाँ शर्तहरूमा पनि सम्झौता हामी गर्छौँ, साइन गर्छौँ। र यिनीहरूले कोरियन सरकारले पनि हामीले जस्तोसुकै शर्त राखे पनि उनीहरूले स्वीकार्छ भनेर चाहिँ स्वीकार्छ भनेर सोचेको हुन्छ र उनीहरूले एकदम नाजुक स्थितिको शर्तहरू चाहिँ उनले पठाउँछ। त्यो भएको हुनाले ती शर्तहरू, ती समस्याहरू समाधान गर्नको लागि चाहिँ कोरियन सरकार, हामी कोरियन नेपाल सरकार, सम्बन्धित मजदुरले नै आवाज उठाउन आवश्यक छ।
हामीले हाम्रो समस्याको लागि हामी आफै सङ्गठित हुन सकिरहेका छैनौँ भनेर भर्खरै एकजना कमल प्रसाद अर्यालले भन्नुभएको थियो, लेख्नुभएको थियो। कि हामी कसरी सङ्गठित हुन सक्छौँ त? अहिले हाम्रो अधिकारको लागि हामी आफै सङ्गठित भएर नआएसम्म हाम्रो अधिकार त हामीले प्राप्त गर्न सक्दैनौँ।
अहिले कोरियामा प्रवासी मजदुर युनियन छ, एमटियु छ र यसले सम्पूर्ण प्रवासी मजदुरहरूलाई सङ्गठित आफ्नो हक अधिकारको लागि आवाज उठाउन सङ्गठित गरिरहेको छ र यस अन्तर्गत यहाँ विभिन्न एनजिओहरू छन्, तर त्यो एनजिओले हृदयदेखि नै प्रवासी मजदुरहरूको हक अधिकारलाई लड्दैन, उसले लड्न अधिकार पनि छैन। तर मजदुर सङ्गठन, यो प्रवासी मजदुर सङ्गठन चाहिँ मजदुरहरूको हक अधिकारको लागि स्थापना भएको हो र त्यसमा चाहिँ तपाईँ हामी मजदुरहरू सङ्गठित भएर भइयो भने हामीलाई आफ्नो हक अधिकारको प्राप्तिको लागि आवाज उठाउन सजिलो हुन्छ र त्यही एउटा अन्तिम उपाय कोरियामा चाहिँ छ र सबै सम्पूर्ण प्रवासी मजदुर त्यसमा सङ्गठित हुनको लागि हामीले आह्वान गरिरहेको छौँ।
एमटियुले चाहिँ कसरी अब सङ्गठित गरेर कसरी त्यो गर्ने कामलाई कसरी अगाडि बढाइरहेको छ?
अहिले हामीले चाहिँ एमटियुमा उहाँहरूलाई सदस्यको रूपमा हामीले सदस्य बनाउँछौँ उहाँहरूलाई। अनि हाम्रो क्रियाकलापहरू हुन्छ, हाम्रो गतिविधिहरू हुन्छ, सरकारसँग वार्ता गर्ने, सरकारकोलाई हाम्रा मागहरू राख्ने, जस्तो आमसभाहरू गर्ने त्यो कार्यहरू हुन्छ। त्यो कार्यहरूमा उहाँहरूलाई हामीले सहभागी गराउँछौँ, त्यो कार्यमा सहभागी गराउँछौँ। जति धेरै हामी सहभागी भएर आवाज उठाउँछौँ त्यति नै हाम्रो
नेपालबाट पनि यो इपिएस चाहिँ नेपालमा इपिएसको कोटाबाट अहिले जति रोस्टरमा नाम छ उनीहरू नलगिकन फेरि अर्को कोटा खोल्ने भनेर अब यस्तो यो नलगिकन अहिले जति रोस्टरमा बाँकी छन् उनीहरूलाई नलगिकन अर्को कोटा खोल्न पाइन्न भन्ने यस्तो यस्तो पनि धेरै क्वेसनहरू आएको पाइन्छ नि।
त्यस्तो क्वेसनहरू छ। तर अब कोरियन सरकारले पहिले यहाँ एचआरडीबाट पहिले परीक्षा लिने बेलैमा हामी यो 2 वर्षको लागि मात्रै हो भनेर चाहिँ उनीहरूले भनेको हुन्छ अरे। अब मैले त देखाएको छैन, अब 2 वर्षको लागि मात्रै हो, 2 वर्षपछि तपाईँहरू कोरिया जानु पाएन भने यसो त क्यान्सल हुन्छ भन्ने खुलाएको हुन्छ अरे। त्यो भएको हुनाले उनीहरूले त्यो हिसाबले चाहिँ यो क्यान्सल गर्न सक्छ। तर पनि यदि उनीहरूले नेपालमा सबैलाई हामी लान्छौँ भनेर चाहिँ 2 वर्षसम्म अब त्यतिकै राखेको हुन्छ। तर उनीहरूले हामीले चाहिँ माग चाहिँ हामीहरू माग पनि के छ भने त्यो सबैले ल्याएपछि परीक्षा गराउने भनेर हाम्रो माग छ। तर हाम्रो सरकार पनि अलिकति फितलो किसिमको भएको र तपाईँ हाम्रो मजदुरहरूको बिचमा पनि केही मिलोमतो केही नभएको हुनाले कोरियन सरकारले अब 2 वर्षपछि क्यान्सल गर्दै अर्को नयाँ गर्छ। त्यसमा अब धेरै खर्चहरू हुन्छ, भाषा पढ्नु पऱ्यो, यो पढ्दा पनि धेरै खर्च हुन्छ। त्यो गर्नाले त्यसको बेफाइदा तपाईँ हामीलाई नै छ। तर हामीले कोरियन सरकारलाई चाहिँ अलिक दबाब दिन यो यसरी छिटो छिटो परीक्षा लिने होइन, सम्पूर्ण मजदुरहरू लगिसकेपछि मात्रै परीक्षा गराउनुपर्छ भनेर माग गर्न चाहिँ आवश्यक छ।
जस्तो अहिले आत्महत्याको केसहरू पनि बढिरहेको छ, नेपाली मजदुरहरूको चाहिँ दुर्घटनाको केसहरू बढिरहेको छ। यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँको अनुभवमा?
यसलाई न्यूनीकरण गर्न त तपाईँ हाम्रो अलिक सोचाइमै फरक परिवर्तन गर्नुपर्ने हुन्छ। हामी कोरिया कसरी देखाएको छ, हामी टिभीमा देखाएका छौँ अनि हामी पत्रपत्रिका हेरेका छौँ, त्यति मात्रै कोरिया हामी आउँदा त्यति मात्रै थाहा पाए जस्तो हामीलाई लाग्छ। र नेपालमा प्रशिक्षण दिँदा पनि तपाईँहरूको 2-3 लाख हुन्छ, 1.5 लाख हुन्छ भनेर चाहिँ भन्ने, तर कोरियामा यस्तो दुःख हुन्छ, यसरी काम गर्नुपर्छ, कोरियनले यस्तो भन्छन् र कोरियाको स्थिति यस्तो छ भनेर चाहिँ त्यसबारेमा जानकारी गराइँदैन। त्यो भएर पनि उहाँहरूले सोचेको र यहाँको वास्तविक स्थिति फरक छ। त्यो भएर पनि आत्महत्या गर्छन्, डिप्रेसन हुन्छ, डिप्रेसन भएपछि अब आत्महत्या गर्छन्, समस्या त्यहाँबाट उत्पन्न भयो जस्तो लाग्छ। अर्को कुरो यहाँ साहुलाई सम्पूर्ण अधिकार भएन, उसले जबरजस्ती काम लगाउने, उचित व्यवहार नगर्ने, त्यो भएको हुनाले उहाँहरूमा नैराश्यता पैदा भएको हुनाले।
हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज ढुङ्गेल। दर्शकवृन्द, रोजगारको आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा अहिले लगभग झन्डै 20,000 नेपालीहरू कार्यरत रहेका छन्। जति यहाँ नेपालीहरू आउने क्रम जति बढ्दो छ, समस्याहरू पनि उत्तिकै बढ्दै गइरहेको छ। यस सन्दर्भमा हामी मजदुरहरूको समस्यालाई हेलो नेपाल कोरिया.कममा मजदुरहरूको समस्या समाधान गर्दै आउनुभएका एमटियुका अध्यक्ष उदय राईसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.कममा।
नमस्ते।
हजुर, के छ अहिले मजदुरहरूको समस्याहरू, अहिले हालको समस्या के छ अहिले?
कोरियामा अब विभिन्न देशका 15 देशका मजदुरहरू कोरियामा आउँछन् र उनीहरूको समस्या भनेको कोरियन सरकारले उनीहरूप्रति गरेको भेदभाव नै सबभन्दा ठुलो समस्या हो। ती समस्याहरू भनेको आफूले चाहेको बखत कम्पनी परिवर्तन गर्न नपाउने, कोरियामा चाहिँ काम गर्ने अवधि निश्चित हुनु र सम्पूर्ण अधिकार इपिएसमा सम्पूर्ण अधिकार साहुलाई नै हुनु नै सबभन्दा ठुलो समस्या हो। त्यो समस्याले गर्दा यहाँ विभिन्न किसिमका घटनाहरू भइरहेका छन्। आत्महत्यादेखि लिएर कम्पनीमा दुर्घटना हुने सम्पूर्ण समस्या, विभिन्न समस्याहरू भइरहेका छन्। ती समस्याको उत्पत्ति ती कोरियन सरकारले कम्पनी मालिकलाई मात्रै सम्पूर्ण अधिकार दिएर बनाएको नियम कानुन जुन छ त्यो कानुनले गर्दा भएको हो। त्यो भएको हुनाले त्यो कानुन नै अहिले यहाँ सम्पूर्ण समस्याको रूपमा उत्पन्न भइरहेको छ।
नेपालबाट हामीलाई आउन हतार हुन्छ, यहाँ आएपछि समस्यामा हामी पर्ने गर्छौँ। यो समस्याको कसरी समाधान हुन सक्छ त?
एक त यो समस्याको समाधान दुई तर्फबाट दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ सरकार सरकारले चाहिँ कुरा गर्नु पर्यो। नेपाल सरकारले पनि कोरियन सरकारलाई या सम्बन्धित देशको सरकारले कोरियन सरकारलाई त्यस्तो भेदभावपूर्ण बनाएको नियम चाहिँ परिवर्तन गर्नु पर्यो भनेर भन्नु पर्यो। अर्को यी हुने मजदुरहरूले पनि त्यो समस्या समाधानको लागि लड्न पर्यो, सङ्घटित भएर अगाडि आवाज उठाउन चाहिँ जरुरी छ। अहिले नेपालमा यहाँ हामी कोरिया आउनलाई हतार छौँ र हामी जुनसुकै जस्तोसुकै शर्तमा।